त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेपाली केन्द्रीय विभागद्वारा समसामयिक नेपाली कवितामा पर्यावरणीय सचेतना विषयक अनुसन्धान पूर्व गोष्ठी सम्पन्न भएको छ। कार्यक्रममा वक्ताहरूले कुनै पनि अनुसन्धान विधि सम्बद्ध, इमान्दार र पारदर्शी ढंगले गरिए मात्र त्यसले सार्थकता पाउने बताएका छन्। मानविकी तथा सामाजिक शास्त्र संकायका डिन प्राध्यापक डाक्टर दुबिनन्द ढकालले प्राप्त छलफल तथा सुझावबाट अनुसन्धान थप विश्वसनीय र फलदायी बन्ने उल्लेख गर्नुभयो। अनुसन्धान निर्देशनालयका निर्देशक प्राध्यापक डाक्टर ईश्वर कोइरालाले आर्थिक पारदर्शिता र अनुसन्धान नैतिकताकामा विशेष ध्यान दिन आग्रह गर्नुभयो। कार्यक्रममा विभिन्न विज्ञहरूले अनुसन्धान प्रक्रियालाई वैज्ञानिक र व्यवस्थित ढंगले अघि बढाउन सुझाव दिएका थिए। अनुसन्धानदाता डाक्टर त्रिभुवन भरै र डाक्टर श्रीधर न्यौपानेले अनुसन्धानको क्षेत्र र उद्देश्यबारे जानकारी गराउनु भएको थियो। प्राध्यापक डाक्टर कृष्ण प्रसाद न्यौपानेको अध्यक्षतामा सम्पन्न गोष्ठीमा शिक्षक, अनुसन्धानकर्ता तथा विभागका कर्मचारीहरूको सहभागिता रहेको थियो।